सहकारीलाई नियमन गर्ने बलियो नियमनकारी निकाय नहुँदा बचतकर्ताको रकम डुब्ने अवस्थामा सहकारी समस्या समाधान गर्न अध्यादेश ल्याएर विशेष व्यवस्था गर्नुपर्ने नियामकहरूको जोड। अर्थ मन्त्रालयसँग भौतिक पूर्वाधार तथा यातायातमन्त्री रुष्ट, सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन सहमति नदिएको आरोप। र लगातारको गिरावटसँगै शेयर बजार 2100 अङ्कबाट तल झर्यो। कारोबार रकम र शेयर सङ्ख्या पनि निरन्तर घट्दो। हिमालयन पुनर्बिमाको लगातार उच्च कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सहकारीलाई नियमन गर्ने बलियो नियमनकारी निकाय नहुँदा बचतकर्ताहरूको रकम डुब्ने अवस्थामा पुगेको जिकिर गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अध्यक्ष काशीराज दाहालले नेपालमा करिब 31,000 सहकारी मध्ये 50% अर्थात् 15,000 सहकारी बचत तथा ऋण कारोबार गर्ने सहकारी रहेको बताउनुभयो। अध्यक्ष दाहालले आइतबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै पछिल्लो समय सहकारीमा देखिएको समस्या पनि वित्तीय कारोबार गर्नेहरूमा देखिएको बताउनुभयो। उहाँले वित्तीय कारोबार गर्ने बैङ्कहरूलाई राष्ट्र बैङ्कले नियमन गर्ने भए पनि सहकारीले नियमन र अनुगमन गर्ने प्रभावकारी प्रणालीको विकास गर्न नसकिएको बताउनुभयो। उहाँले संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा सहकारी विभाजन भएको भन्दै सङ्घमा 1%, 19% प्रदेश सरकारको र 80% सहकारीहरू पालिका अन्तर्गत रहेको बताउनुभयो। उहाँले पालिका अन्तर्गत करिब 500 सहकारीहरू समस्याग्रस्त रहेको बताउनुभयो। उहाँले सहकारीमा अहिले समस्या आउनुमा तरलताको अभाव, सञ्चालकहरूको बदमासी र केही सहकारी नियतवश खराब काम गर्न दर्ता भएकाले समस्या बढ्दै गएको बताउनुभयो। उहाँले अहिले सहकारीमा सैद्धान्तिक विचलन आएको पनि बताउनुभयो। उहाँले 15 सहकारी समस्याग्रस्त सहकारी घोषणा भएका मध्ये 3 सहकारीको समाधान भइसकेको भन्दै सहकारी समस्या समाधानका लागि नियमनकारी निकाय प्रभावकारी बनाउन सरकारले अध्यादेश ल्याएर विशेष व्यवस्था गर्नु परेमा जोड दिनुभयो।
केही सहकारीहरू चाहिँ नियतवशै खराब काम गर्न आएका छन्, नियतवशै, त्यो चाहिँ कसैको विभिन्न कारणले नियतवश सहकारीको सामान्य ज्ञान पनि छैन, सहकारीको शिक्षा पनि छैन, बचतकर्ताहरूलाई आश्वासन दिएर चाहिँ पैसा उठाएका छन्, पोको पारेर कोही विदेश भागेका छन्, कतिले त उतैपट्टिको चाहिँ नागरिकता लिएर बसिरहेको अवस्थाहरू पनि छ। यस्तो अवस्थाबाट गुज्रिरहेको चाहिँ यो समस्याका कारणहरू मैले खालि सूत्रमा भने। र अहिले सहकारीको जुन अवधारणा सैद्धान्तिक विचलन छ, मानिलियो सहकारीको सैद्धान्तिक विचलन, सहकारीको जुन अन्तर्राष्ट्रिय अभ्यास छ, अनुभव छ, सिद्धान्त छ, मूल्य छ, मान्यता छ, स्वनियमन छ, स्वनियन्त्रण छ, त्यसको प्रतिकूल काम गर्ने, ठुल्ठुलो कारोबार गर्ने कुनै सीमा छैन, त्यसको कुनै व्यवस्थापन गर्ने त्यो क्षमता पनि छैन। यो किसिमले सहकारीहरू समस्या छन्। 15वटा सहकारीहरू अहिले समस्याग्रस्त घोषणा भएका छन्, लगभग अहिले 500 जति होलान् भन्ने अनुमान गरिएको छ। ती 15वटा मध्ये 5वटाहरू चाहिँ 3टा त समाधान भइसक्यो, मेरै समयमा त समाधान भयो, 2टा समाधान चाँडै नै हुने अवस्थामा छन्।
बैठकमा सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले पनि सहकारी उत्पादन सदस्य केन्द्रित हुनुपर्ने भए पनि 50% भन्दा बढी सहकारी संस्थाहरूको वित्तीय कारोबार गर्दा समस्या आएको बताउनुभयो। उहाँले कतिपय सहकारीले बैंकिङ कारोबार जस्तै विकास बैंकले भन्दा पनि बढी अर्बौं रुपैयाँको कारोबार गरेको अवस्था रहेको बताउनुभयो। उहाँले कतिपय खराब नियतले सहकारी खोली बचतकर्ताहरूसँग पैसा उठाएर विदेश भाग्दा थप समस्या भएको बताउनुभयो। उहाँले सरकारको तर्फबाट सहकारी संस्थाहरूले स्वअनुशासित र स्वनियन्त्रित हुने भन्दै सरकारको नियमन नगर्दा सहकारीले जथाभावी काम गरेको बताउनुभयो। रजिस्ट्रार घिमिरेले राष्ट्र बैंकले बैंकहरूलाई नियमन गरे जस्तो सहकारी क्षेत्रमा नियमन निकाय नभएको स्पष्ट पार्नुभयो।
सहकारी खास गरेर उत्पादनमा जोडिनुपर्ने, सदस्यमा जोडिनुपर्ने, सदस्य केन्द्रित हुनुपर्ने यसो नभइदिएर अहिले टोटल चाहिँ 31,000 प्लस सहकारीहरूमा 50% भन्दा बढी चाहिँ सहकारी संस्थाहरूले बैङ्कले जस्तै हजुर विकास बैङ्कले भन्दा पनि बढी अरबौँ रुपियाँको कारोबार गरेको अवस्था छ। उहाँहरू उत्पादनसित जोडिने होइन, सदस्य केन्द्रित हुने होइन। विविध चाहिँ अब भनौँ न कति त खराब नियतले नै सहकारी खोल्ने, पैसा बटुल्ने, त्यसको व्यवस्थापन गर्ने त्यो ढङ्गले आएको अवस्था पनि भयो।
हामी सरकारको तर्फबाट पनि उहाँहरू सो अनुशासित हुनुहुन्छ, सो नियन्त्रित हुनुहुन्छ, उहाँहरूको मर्म मान्यता सिद्धान्त यो हो, सञ्चालक समिति छ, त्यहाँ आफ्नै किसिमको गभर्नेन्स छ, सदस्यहरू मालिक हुन्छन्। त्यो भएर चाहिँ सरकारको पनि त्यस ढङ्गको नियमन अलिकति नभएको हो कि भन्ने हामीले अनुभूति गरेका छौँ।
त्यस्तै बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवारीले समस्याग्रस्त रहेको सहकारीहरूलाई वर्गीकरण गरेर समस्या समाधान गर्न लागिरहेको बताउनुभयो। उहाँले सरकारले सहकारीलाई ग्रिन, येल्लो र रेड जोनमा राखेर छानबिन गरिरहेको बताउनुभयो।
वर्गीकरणलाई प्रयास गर्ने, राम्रालाई विश्वसनीयता अभिवृद्धि गर्नलाई हामीले त्यसलाई चाहिँ ग्रिन जोनमा राखेर अरू त्योभन्दा फरकलाई समस्या उन्मुख र समस्याग्रस्तलाई, समस्या उन्मुखलाई समाधानका लागि पहल गर्ने, समस्याग्रस्त फट्याइ गरेका बदनियतपूर्ण काम गरेकालाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने गरी अगाडि बढ्न हामी प्रयत्न गरिरहेका छौँ। त्यस्ता आएका उजुरीलाई हामीले सिआइबीमा पनि लेखेर प्रहरीसँग समन्वय गरेर काम पनि भइरहेको छ। तथापि अपेक्षित रूपमा समाधान चाहिँ भइसकेको छैन।
सहकारी ऐनमा बचत तथा ऋणको कारोबारका लागि राष्ट्र बैङ्कबाट अनुमति लिनुपर्ने व्यवस्था रहेको र 2074मा सहकारी ऐन आएपछि यो प्रावधान ऐनबाट हटाएकाले अहिले सबै सहकारीहरू बचत तथा ऋणको कारोबार गर्न उद्धत देखिएको बताउनुभयो। उहाँले बैंकिङ कारोबार गर्ने गरी सहकारीहरू अगाडि बढेको भन्दै संविधानले सहकारी नियमन सङ्घीय सरकारको क्षेत्राधिकारभित्र राखे पनि सहकारी कसले हेर्ने भन्ने अन्यलता कायम रहेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो खातामा 1 करोड 80 लाख रुपैयाँ जम्मा नै नभएको स्पष्ट पार्नुभएको छ। सोमबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले यस्तो बताउनु भएको हो। सोमबारै कान्तिपुर पत्रिकाले ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा भन्ने शीर्षकमा समाचार प्रकाशन गरेको थियो। सोही समाचारलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले पत्रकार सम्मेलन गरी ग्लोबल आइएमई बैङ्कको आफ्नो बैङ्क खातामा पैसा नै जम्मा नभएको दावी गर्नुभयो। उहाँले जीबी राई जोडिएको सहकारीको पैसा अपचलनमा आफूलाई जबरजस्ती मुछ्न खोजिएको आरोप लगाउँदै 1 करोड 80 लाख रुपैयाँको चेक जम्मा भएको देखिए पनि पैसा आफ्नो खातामा नआएको समेत स्पष्ट पार्नुभएको छ।
अब मैले जम्मा नै नगरेको पैसा कसैको निर्देशनमा चाहिँ नि ग्यालेक्सी टिभीको खातामा जम्मा भएको, त्यो त भएको नि, मेरो त म त त्यहाँ छैन। कसैले गरेको जम्मामा मैले कसरी त्यसको जिम्मा लिने अथवा मैले कसरी के आधारमा उजुरी दिने? किनकि मेरो त त्यहाँ नाम मात्र लेखिएको नाम छ, मैले के आधारमा दिने? अर्को कुरा, कसैले चाहिँ यो बैङ्कको त्यो जम्मा गर्ने मान्छेको आइडी कार्ड पनि बैङ्कले पक्कै पनि हेरेको छ कि छैन, त्यो हेरेको होला। त्यसको स्रोत पनि तपाईँले त्यसले जाँच गरेको छ कि छैन, त्यो त पनि गरेको होला। शङ्का लागेको भए एसटिआर प्रतिवेदन भन्छ होइन, त्यो बैङ्कले बुझाएको थियो कि थिएन त्यो पनि हेर्ला। छानबिन त हुँदैछ नि त। यो सबै चिज जान्ने त मसँग म त्यो अथोरिटी नै होइन नि। मसँग त्यस्तो स्रोत र साधन म प्रश्न त म गर्न सकुला, उहाँसँग मेरो छैन भन्ने कुरा त कान्तिपुरले पनि लिइहाल्यो, आज देखेकै छ उहाँसँग कसैले भनिदिएर उहाँले गर्यो भन्ने कुरा। अब त्यस्तो चिजमा म जाने कि नजाने भन्ने कुरा आफैमा प्रश्नको विषय हो। त्यस कारणले उहाँले स्पष्ट भनिसक्नु त भयो त, कसैले भनिदिएर उहाँको नाम राखिदिएको।
ग्लोबल आइएमई बैङ्कले लामिछानेको नाममा आजै पठाएको पत्रमा पनि सन् 2022 जुन 17 तारिकमा लामिछानेको खातामा 1 करोड 80 लाख चेक जम्मा भएको र सो खातामा क्रेडिट गरिएको भए पनि उक्त चेक इसिसी मार्फत चेक क्लियरेन्समा पठाउँदा रकम अपर्याप्त भएका कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको भनी जवाब पठाएको थियो। पत्रकार सम्मेलनमा लामिछानेले आफूले गल्ती नै नगरेको दावी गर्दै तथ्यहीन समाचार प्रकाशन नगर्न पत्रकारहरूलाई सचेत पनि गराउनुभयो। यस्तै उहाँले आफूले गल्ती गरेको भए ऐन नभए ऐन बनाएरै भए पनि कारवाही गर्न चुनौती समेत दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन अर्थ मन्त्रालयले सहमति नदिएको आरोप लगाउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सङ्घीय तथा प्रदेश सरकारका भौतिकवादी सचिव र प्रदेश यातायात कार्यालयका प्रतिनिधिहरूसित बसेको बैठकमा मन्त्री ज्वालाले सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन अलग अलग ड्राफ्ट गरेर अर्थ मन्त्रालय पठाएको भए पनि अर्थ मन्त्रालयले मर्ज गरेर एउटै बनाएर पठाइदिएको बताउनुभयो। उहाँले सडक सुरक्षा ऐन अलग हुनुपर्ने दबाब आफूलाई आइरहेको भन्दै मन्त्रालय सडक सुरक्षा ऐन अलग्गै बनाउनु पर्ने पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो।
सडक सुरक्षा ऐन यहाँ एउटा चाहिँ समस्या के छ भने सार्वजनिक सडक ऐन र सडक सुरक्षा ऐन अलग अलग ड्राफ्ट गरेर मन्त्रालयबाट पठाइयो। अर्थ मन्त्रालयबाट चाहिँ त्यसलाई मर्ज गरेर एउटै बनाउनुपर्छ भनेर चाहिँ फेरि मर्ज गरेर पठाइएको छ। अब चौतर्फी रूपमा चाहिँ सडक सुरक्षा ऐन चाहिँ अलग हुनुपर्छ भन्ने दबाब छ। अब विभिन्न देशको अनुभव पनि सडक सुरक्षा ऐन चाहिँ अलगै छ। त्यसकारण चाहिँ यो सडक सुरक्षा ऐन अलगै गराउने गरी एउटा चाहिँ सुझाव दिने एउटा प्रस्ताव पनि पास गर्नुपर्छ कि जस्तो लाग्छ। त्यसो हो भने चाहिँ प्रधानमन्त्रीसँग वा चाहिँ अर्थ मन्त्रालयमा अर्थमन्त्रीसँग चाहिँ कुरा गर्न यसले हामीलाई मद्दत पुग्न सक्छ। हामी पनि अलगै बनाउनुपर्छ भन्ने पक्षमा छौँ।
मन्त्री ज्वालाले प्रदेश पछि सवारी करको दर भिन्न भिन्न हुँदा समस्या उत्पन्न भएको भन्दै एकरूपता ल्याउन आग्रह पनि गर्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिलाई स्कुटर, टेम्पो र ई-रिक्साको लाइसेन्स उपलब्ध गराउने बारेमा बढी ध्यान दिन जरुरी रहेको भन्दै हेभीवेट सवारी साधनको ट्रायल पास गरिसकेपछि पुनः इन्टरभ्यू दिने कुराको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले सेटिङ मिलाएर बदमासी हुने कुरालाई रोक्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
ट्रायल पास गरिसकेपछि इन्टरभ्यू दिनुपर्ने सिस्टम पनि रहेछ होइन। अनि अब त्यो चाहिँ किन गर्नु पर्या हो? त्यसकारण अब त्यसलाई रोक्नु पनि पर्छ कि अब डिआई साहबहरू यहाँ हुनुहुन्छ। अब हेभी इक्विपमेन्टको चाहिँ लाइसेन्स के अरे लाइसेन्सको निम्ति उसले ट्रायल पास गरिसक्यो, फेरि इन्टरभ्यू लिने। त्यो अब म एउटा कार्यक्रममा पनि गएको थिएँ उहाँहरूको सम्मेलनमा, यो गम्भीर आपत्ति उहाँले जनाउनु भएको छ र अब छ्याङ्गै भन्न मिल्छ कि मिल्दैन, त्यसमा चाहिँ बदमासी हुन्छ होइन। त्यो ट्रायल पास गर्ने बेलामै एक खालको सेटिङ गर्ने खालको होइन। ट्रायल पास गर्ने बेलामा चाहिँ ऊ चाहिँ अब त्यो सेटिङमा सेट भयो भने, सेट गर्यो भने चाहिँ यता चाहिँ इन्टरभ्यू पास भयो होइन, नत्र भने इन्टरभ्यू फेल भएर ट्रायल पास गरेको मान्छे इन्टरभ्यू फेल भएर चाहिँ जाने खालको। यो के हो, यसलाई चाहिँ कसरी चाहिँ रेगुलेट गर्न सकिन्छ?
मन्त्री ज्वालाले ड्राइभिङ स्कुलबाट प्रशिक्षणले पास गरेको प्रमाणपत्र पेश गरेपछि मात्रै ट्रायल दिन पाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव पनि अघि सार्नुभयो। बैठकमा प्रदेशका यातायात मन्त्रीहरूले भने ट्राफिक नियमन उल्लङ्घन गरे बापत उठेको जरिवाना प्रदेश सरकारले नै प्रयोग गर्न पाउनुपर्ने माग गरेका छन्। यस्तै यातायात सम्बन्धी ऐनमा ट्याक्सीको सिन्डिकेट हटाउनु पर्ने सुझाव दिँदै 20 वर्षपछि लगत कट्टा गर्दा पनि उसैले चाहेको व्यक्तिले मात्रै पाउने कुराको अन्त्य हुन जरुरी रहेको पनि बताएका छन्।
ट्राफिकले हामीले उठाएको ट्राफिकको जरिवाना जति पनि उठ्छ त्यो यता आउँदो रहेछ। त्यो ट्राफिकको जरिवाना कम्तीमा प्रदेश सरकारको त्यसमा एक्सेस हुन्छ भने प्रदेशको राजस्वलाई पनि अलिकति भर पर्दो हुन्छ। प्रदेशलाई आजको अवस्थामा राजस्व अलिकति त्यो हिसाबले हेर्दाखेरि कम देखिन्छ भने त्यो अलिकति बढोत्तरी पनि हुन्छ र हुनुपर्ने नै मलाई लाग्छ कि विचारमा हाम्रो सबैको विचार त्यही होला कि प्रदेशलाई नै दिँदा राम्रो हुन्छ, त्यो उचित हो। यसमाथि के पहल गर्न सकिन्छ, यसलाई पनि हामी जोडौँ र यसलाई अगाडि बढाउँ।
यति धेरै समस्या छ कि हामी ट्याक्सीवालासँग लड्दा लड्दा हैरान छ कि पोखरामा, किन त्यहाँ त संसारभरिबाट मान्छे आउने, यति धेरै बर्मलुत भएको हुनाले हामी धेरै प्रयास त गऱ्यौँ मिटरमा चलाउने गरिराखेकै छौँ अझै पनि, तर लड्दा लड्दा हैरान छ। र अब ऐनमा एउटा के व्यवस्था पनि होस् भने यो ट्याक्सीमा अझै पनि सिन्डिकेट छ। 20 वर्ष पछाडि लगत कट्टा गर्दाखेरि उसैले चाहेको मान्छेले मात्रै पाउँछ क्या। त्यो व्यवस्थालाई चाहिँ यो माथि विभागले चाहिँ अलिक गम्भीरतापूर्वक ध्यान दिएर अब ऐन बनाउने बेला यसको के हो त्यही दिइराख्ने हो कि यो त राजा जस्तै भयो नि त। राजा चाहिँ जुन अब पछाडि राजाको छोरा राजा हुने जस्तै ट्याक्सीमा ठ्याक्कै त्यस्तै छ। त्यो भएर यो अब आगामी चाहिँ ऐन बनाउने बेलामा यस्ता कुराहरूलाई अलिकति ख्याल गरियोस्।
बैठकले यातायात व्यवस्था कार्यालयहरूमा सेवाग्राहीहरूको भिड कम गर्न र सेवालाई प्रविधि मैत्री बनाउन यातायात व्यवस्था कार्यालयले परीक्षणको रूपमा प्रयोगमा ल्याएको प्रदेशगत मोडालिटी सहितको अनलाइन विद्युतीय भुक्तानी सेवालाई चालु आर्थिक वर्षभित्रै सबै प्रदेशका यातायात कार्यालयहरूमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। यस्तै सार्वजनिक सवारी साधनले जाँचपास र बाटो अनुमति पत्र लिँदा प्रदेशभित्रको हकमा प्रदेश यातायात व्यवस्था कार्यालयहरूले र राष्ट्रिय राजमार्ग तथा अन्तर्प्रदेश चल्ने सार्वजनिक सवारी साधनको हकमा सवारी परीक्षण कार्यालयबाट सवारी जाँचपास, बाटो अनुमति पत्र तथा वातावरण प्रदूषण जाँच गर्न व्यवस्था गर्ने निर्णय समेत गरेको छ। साथै सङ्घ, प्रदेश र सरकारले आपसी समन्वय र सहकार्य गरी सडक सुरक्षा सम्बन्धी जनचेतना कार्यक्रमहरू आयोजना गर्ने निर्णय पनि भएको छ। काठमाडौं महलका व्यवसायीहरूले काठमाडौं महानगरपालिका अगाडि विरोध प्रदर्शन गरेका छन्। सोमबार उनीहरूले काठमाडौं महानगरपालिका अगाडि भेला भई प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले आफूहरू सञ्चय कोषको काठमाडौं महलको ग्राउन्ड फ्लोरमा व्यवसाय गर्दै आइरहेको र एक वर्ष अवधि हुँदा पनि आफूहरूलाई महानगरपालिकाले नगर प्रहरी लगाएर अपमान गरेको आरोप लगाएका छन्। व्यवसायी श्रीधर पोखरेलले महानगरसँग गरेको सम्झौता सकिन एक वर्ष बाँकी रहँदै महानगरले बर्बरतापूर्वक व्यवसायीहरूमाथि अपमान गरेको बताउनुभयो। महानगरले अदालतको आदेश विपरीत व्यवसायीहरूमाथि धरपकड गरेको बताउनुभयो। त्यस्तै काठमाडौं महल सञ्चयकोष भवन व्यापार सङ्घका अध्यक्ष मिलन घिमिरेले महानगरले व्यवसायीहरूलाई आतङ्ककारी शैलीमा धरपकड गरेको बताउनुभयो। उहाँले महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहितको टोलीले आफूहरूमाथि हातपात गरेको बताउनुभयो। त्यस्तै अर्का व्यवसायी मुरारी कोइरालाले सञ्चयकोषको अन्तिम फ्लोरमा 75 जना व्यवसायीहरू व्यवसाय गर्दै आइरहेको तर महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको भन्दा बढी ज्यादती गरेको बताउनुभयो।
यति हुँदाहुँदै पनि उहाँहरूले फेरि धरपकड शैलीमा पसल कबल तुरुन्त अहिले भर्खरै खाली गर्नुहोस्, 24 घन्टाभित्र खाली गर्नुहोस् भनेर उहाँहरूले ज्यादतीपूर्व एउटा बर्बरतापूर्ण तरिकाले चाहिँ हामीलाई हट भन्नुभएको छ। यसको नाइके विशेष गरी उहाँहरूको बिचमा के चलखेल छ, कसो चलखेल छ हामीलाई थाहा छैन। हामी यो देशका नागरिक बकाइदा तपाईँको देशका विभिन्न तपाईँको संस्थामा विभिन्न ठाउँमा चाहिँ कर दाखिला गरेर व्यवसाय गरेका हामी नागरिक हौँ। हामीसँग बकाइदा तपाईँको उहाँहरूलाई महानगरपालिकालाई साक्षी राखेर गरेको सम्झौता छ, जुन सम्झौताको अवधि अझै एक वर्ष बाँकी छ। यसबिचमा पनि पाटन उच्च अदालतले चाहिँ एउटा चाहिँ तपाईँको आदेश दिएको छ। यो आदेश सबैलाई चाहिँ उहाँहरूले नमानेर यो आदेशको तपाईँको विरुद्धमा उहाँहरू गएर जबरजस्ती गर्नुभएको छ। यो कामको हामीले घोर भर्त्सना गर्दछौँ।
यो ग्राउन्ड फ्लोरमा चाहिँ झन्डै 70देखि 75जना व्यवसायीहरू चाहिँ हामी यहाँ व्यवसाय गरेर बसेका छौँ र सञ्चय कोषबाट चाहिँ 2076 सालबाट चाहिँ हामी सब लिजमा छौँ। उहाँहरूले चाहिँ जीवा सपना जेबी भन्ने एउटा टेन्डरवाला ठेकदारलाई चाहिँ यो महल चाहिँ ठेक्कामा दिनुभएको छ र त्यहाँ चाहिँ हामी व्यवसाय गरेर बसेका साथीहरू छौँ र हामी 75जना व्यवसायीहरूसँग चाहिँ 81 पौषसम्म चाहिँ हाम्रो एग्रिमेन्ट छ, सम्झौता छ। त्यो सम्झौता अवधिसम्म चाहिँ हामीले चाहिँ बस्न पाउनुपर्छ भनेर हामीले चाहिँ एउटा हकको लागि सम्मानित अदालतसम्म हामी पुगेका थियौँ। त्यहाँ पुग्दा चाहिँ हामीले स्टे अर्डर लिएर आएका छौँ। तैपनि महानगरपालिकाले यो सम्मानित अदालतको आदेशलाई पनि नमानेर धरपकड गरेर हजुरको चाहिँ यसमा चाहिँ व्यवसायीलाई अहिले नै आतङ्ककारी शैलीमा हेर्नुहोस्, आतङ्ककारी शैलीमा यहाँ हामी राज्यलाई ट्याक्स कर तिरेर बकाइदा राज्यको चाहिँ एउटा नागरिकको हिसाबमा हामी बसेर ट्याक्स तिरेर व्यवसाय गरेर बसिरहेको व्यवसायीलाई तडक भडक गरेर आएर दादागिरी शैलीमा हाम्रो महानगरपालिकाका चाहिँ एसएसपी साहब राजु पाण्डेले चाहिँ हिजोदेखि नै व्यवसायीलाई यहाँ चाहिँ हातपातसम्म पनि गर्नुभयो। महानगरपालिका प्रहरीहरूले राज्यले कुन समयको अधिकार दिएको छ त्यो कार्यपालिकालाई त्यो उहाँहरूलाई थाहा होला। र यो सम्मानित अदालत नेपाल सरकारको सम्मानित अदालतले दिएको आदेशलाई पनि उहाँहरूले चाहिँ यो हाम्रो निषेधाज्ञालाई पनि उहाँहरूले अपहेलना गर्नुभएको छ। सम्मानित अदालतले यो कुरालाई नै हामी यसमा जाँदैछौँ, अपहेलना मुद्दालाई पनि जाँदैछौँ।
75जना चाहिँ हामी यहाँ व्यवसायी छौँ। हामी व्यवसायी चाहिँ फुटपाथमा बसेको भन्दा नि तल्लो स्तरमा चाहिँ गएर चाहिँ महानगरको ज्यादतीमा पर्न खोजिरहेका छौँ। माइकिङ हुने, व्यापार व्यवसायमा अवरोध हुने, तँलाई खाली गर्नुपर्छ, पार्किङ हो भनेर भन्ने, त्यस्ता अराजक गतिविधि बढ्दै जाने, दिनौँ माइकिङ गरिदिने, त्यो भइसकेपछि हाम्रो व्यवसायीहरूले चाहिँ सम्मानित अदालतमा चाहिँ हाम्रो शान्ति सुरक्षा र हाम्रो चाहिँ सम्झौता अनुसार बस्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले अदालतमा, उच्च अदालतमा पेश गरेका थियौँ। त्यहाँबाट उच्च अदालतबाट चाहिँ अहिले अन्तरिम आदेश प्राप्त भएको छ। अहिले केही नछुनु, त्यहाँ चाहिँ विभिन्न समस्याहरू छन्, ती समस्या समाधान नहुन्जेललाई चाहिँ व्यापार व्यवसायलाई अवरोध नपुर्याउनु भनेर आएको स्टे अर्डरलाई सुद्धा अवहेलना गरेर अहिले यहाँका हाम्रा उसका प्रमुख, महानगरको प्रमुख एसएसपी राजु सरले चाहिँ अहिले भर्खर खाली गर्छु, गुन्डा लगाउँछु, भत्काइदिन्छु भनेर चाहिँ यतिको राज्यलाई कर तिरेर विभिन्न निकायमा दर्ता गरेर हामी सुरु गरेको हाम्रो व्यवसायलाई चाहिँ फुटपाथ र तल्लो स्तरमा गाली गलोच गरेर चाहिँ त्यो खालको व्यवहार गर्नुभयो, त्यसमा चाहिँ निन्दनीय छ।
उनीहरूले महानगर र सञ्चयकोषको द्वन्द्वका कारण व्यवसायी मर्कामा परेको आरोप समेत लगाएका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले योजना आयोगले राष्ट्रिय आवश्यकता सम्बोधन हुने गरी योजना निर्माण गर्ने आश गर्न नसकिने बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका एमाले उपाध्यक्ष पौडेलले योजना आयोगले मुलुकको वर्तमान राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने विगतका अनुभवहरूको जगमा उभिएर योजनाबद्ध प्रयासलाई सार्थक रूपमा गति दिने गरी योजना निर्माण गर्ने अवस्था नदेखिएको आरोप लगाउनु भएको छ। उहाँले वर्तमान सरकारको मातहतमा बसेको योजना आयोगले अघिल्लो सरकारले बनाएको 15औं योजनाबाट अपेक्षा पाउने गरी योजना निर्माण गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले वर्तमान सरकारको मातहतमा बनेको योजना आयोगले अघिल्लो सरकारले बनाएको 15औं योजनालाई उपेक्षा गर्ने गरी योजना निर्माण गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले योजना आयोग आगामी 16औं योजना बनाउने विषयमा कुहिरोभित्रको काग जस्तै भइरहेको टिप्पणी गर्दै 15औं योजनाले राष्ट्रिय दीर्घकालीन र आवधिक लक्ष्य निश्चित गर्ने गरी लिएको समृद्ध नेपाल सुखी नेपाल दीर्घकालीन लक्ष्यलाई हटाइएको भन्दै असन्तुष्टि समेत जनाउनुभयो।
16औं योजना निर्माण गरिरहँदाखेरि अहिलेसम्मका योजनाबद्ध विकासका प्रयासहरू, अभ्यासहरू, तिनले दिएका अनुभवहरूको जगमा उभिएर आजको र भोलिको आवश्यकतालाई ठिक ढङ्गले पहिचान गरेर योजना निर्माणको काममा लाग्नुपर्ने हो। अहिले म सबभन्दा गम्भीर रूपमा के समस्या देख्छु भनेदेखि यो सरकार र यो सरकारको मातहतमा बनेको योजना आयोग 16औं योजनाको निर्माणको प्रश्नमा एकदमै अल्मलिएको छ, कुहिराको काग जस्तो भएको छ। उडान भरेको छ तर कता जाने थाहा छैन, कुहिरामा हराएको जस्तो अवस्था छ। र यो सरकारको नेतृत्वमा र यो योजना आयोगले, अहिलेको योजना आयोगले कुनै गतिलो राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने योजनाका अनुभव, विगतका अनुभवहरूको जगमा उभिएर हाम्रो योजनाबद्ध विकास प्रयासलाई सार्थक ढङ्गले गति दिने त्यस प्रकारको योजना निर्माण गर्छ भनेर आशा गर्न सकिने अवस्था छैन। र विशेष गरिकन राष्ट्रिय लक्ष्य निश्चित गरेर, दीर्घकालीन लक्ष्य र त्यसपछि आवधिक लक्ष्य निश्चित गरेर हामी अब संविधान निर्माण गरिसकेपछि, संविधानले नागरिकलाई अधिकार सम्पन्न तुल्याइसकेपछि अब देशको आर्थिक सामाजिक रूपान्तरणको मुद्दा मुख्य हो भन्ने कुरा त्यो निष्कर्षमा आइसकेपछि यो संविधानको मर्म अनुरूपको योजना निर्माण गर्नुपर्छ भन्ने सोचको साथमा 15 योजना बन्यो र त्यसले सर्वोपरि रूपमा एउटा दीर्घकालीन लक्ष्य निश्चित गर्यो कि समृद्ध नेपाल सुखी नेपाली।
पूर्व अर्थमन्त्री पौडेलले योजना आयोगको 16औं योजना निर्माणको तयारी गतिलो योजना आउने अवस्था नदेखेको दावी गर्दै 16औं योजनाले संविधानले नागरिकलाई प्रदान गरेको अधिकारलाई व्यावहारिक रूपमा उपलब्ध कसरी गराउने भन्ने विषयमा प्राथमिकता दिनुपर्नेमा समेत जोड दिनुभयो। उहाँले 15औं योजनाप्रति पूर्वाग्रह राखेर 16औं योजना बनाउन सरकारलाई सुझाव पनि दिनुभयो।
16औं योजना कुनै गतिलो ढङ्गले आउने कुनै लक्षण देखिएको छैन। जबकि हुनु के पर्ने हो त भन्दाखेरि अहिले चाहिँ जस्तो संविधानले नागरिकलाई प्रदान गरेका अधिकारहरूलाई त्यो सबै अधिकार हामी आजै उपलब्ध गर्न सक्दैनौँ, तर त्यो अधिकार व्यवहारिक ढङ्गले नागरिकले उपभोग गर्न सक्ने परिस्थिति निर्माण गर्ने कसरी, योजना त्यतातिर फोकस हुनुपर्ने हो। त्यसतर्फ कुनै त्यो मैले चाहिँ चासो राखेको, त्यसका निम्ति तयारी भएको म पाउँदिनँ। हिजोको चाहिँ योजनालाई अस्वीकार गर्ने, आज चाहिँ नयाँ चिज दिन नसक्ने, यस्तो खालको दुविधामा 16औं योजनाको तयारी अगाडि बढेको म देख्छु। र मलाई के लाग्छ भनेदेखि 15औं योजनाले अघि सारेका राम्रा विचार विश्लेषण निष्कर्ष योजनाहरूलाई निरन्तरता दिँदै अहिलेको चाहिँ यो थप आवश्यकताहरूलाई पहिचान गरेर योजना निर्माण गरिनुपर्दछ, त्यसरी योजना निर्माण गरियोस्।
एमाले उपाध्यक्ष पौडेलले समृद्धि नेपाल सुखी नेपालीको नारा एमालेको सरकारले ल्याएको पनि समग्र नेपालीको साझा नारा भएको दावी गर्दै समृद्ध नेपाल सुखी नेपालीको नारामा कसैले विमति राख्नुपर्ने विषय नभएको जिकिर समेत गर्नुभयो। यस्तै 16औं योजनाले शिक्षालाई मुलुकको आवश्यकता अनुसार बनाउने गरी योजना निर्माण गरी सिप विकास, रोजगारी र आत्मनिर्भरताको विकास गर्नेमा केन्द्रित हुनुपर्ने सुझाव पनि दिनुभयो। लगातारको गिरावटसँगै शेयर बजार 2100 अङ्कबाट तल झरेको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 31.49 अङ्कले घटेर 2100 अङ्क तल झरेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.47% घटेर 2098.69 अङ्कमा झरेको छ। यस दिन व्यापार बाहेकका समूहले समग्र परिसूचक घटेको हो। व्यापार समूहको परिसूचक 0.35% मात्रै बढ्दा जलविद्युत समूहको परिसूचक 2.24% घटेको छ। लगानी, अन्य, लघुवित्त र वित्त समूहको परिसूचक करिब 2%ले घटेको छ। त्यस्तै वाणिज्य बैङ्क, विकास बैङ्क, उत्पादनमूलक र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा होटल र पर्यटन, जीवन बिमा र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। आज घटेको बजारमा कारोबार रकम पनि 6 अर्ब 36 करोड 60 लाख रुपैयाँमा सीमित भएको छ। दिनभर कुल 307 कम्पनीको 1 करोड 80 लाख मात्रै किता सेयर कारोबार हुँदा उक्त रकम कारोबारको सेयर किनबेच भएको हो। अघिल्लो दिन 2 करोड 28 लाख 20 हजार किता सेयर 7 अर्ब 67 करोड 77 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। पछिल्लो समय सेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम र कारोबार सेयर सङ्ख्या पनि निरन्तर घट्दो क्रममा रहेको छ। कारोबार रकमको आधारमा आज पनि हिमालयन पुनर्बिमा लिमिटेडको सेयर सर्वाधिक किनबेच भएको छ। केही दिनदेखि निरन्तर उच्च कारोबार हुँदै आएको कम्पनीको आज 78 करोड 63 लाख 83 हजार रुपैयाँमा सेयर किनबेच भएको छ। आज अप्पर स्याङ हाइड्रोपावर लिमिटेड र मिडसोलो हाइड्रोपावर लिमिटेडको सेयर मूल्य बढेर सर्किट लेभलमा कारोबार हुँदा दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 8.33% घटेको छ। सरकारले 100देखि 300 शय्यासम्मका सरकारी अस्पतालहरूमा नर्सिङ अध्यापन गराउने तयारी गरेको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले 100देखि 300 बेडसम्मका सरकारी अस्पतालहरूमा नर्सिङ पढाउने बोर्डले पास गरेको उल्लेख गर्नुभयो। उहाँले 100देखि 300 शय्यासम्मको सरकारी प्रदेश तथा क्षेत्रीय अस्पतालहरूमा राज्यले दायित्व लिएर नर्सिङ पढाउने तयारी गरेको बताउनुभयो। उहाँले आगामी 3 दिनभित्र निर्णयको लागि मन्त्रीपरिषदमा लैजाने जानकारी गराउँदै 300 शय्याको अस्पतालहरूमा एमबीबीएस शिक्षा दिने तयारी रहेको पनि दावी गर्नुभयो। उहाँले नर्सिङ पढाउनेलाई स्टाफ र ब्याचलर नर्स दुई कोर्स एउटै अस्पतालमा पढाउनु पर्ने व्यवस्था गर्ने बताउनुभयो।
हाम्रो 100देखि 300 बेड मुनिका अस्पतालहरू जुन छ नेपाल सरकारका, चाहे त्यो प्रादेशिक हुन् चाहे त्यो केन्द्रीय हुन्, तिनीहरूमा नर्सिङ पढाउन सकिन्छ कि सकिँदैन? बोथ है हजुर। त्यो आज हामीले पास गऱ्यौँ हजुर, त्यो हामी 3 दिनभित्र मन्त्रीपरिषद लान्छौँ हजुर। सो हामी के चाहन्छौँ भने 100 बेड अथवा 200 बेडका भएका अस्पतालमा भनेपछि प्रत्येक प्रदेशको भनौँ पहिलेका साबिकका अञ्चल अस्पतालमा हामी अब नर्सिङहरू पढाउँछौँ र त्यो राज्यले दायित्व लिएर पढाउने भन्ने हिसाबले गएको छौँ। यसमा हामी कोअर्डिनेसन गर्छौँ। 300 बेडका ठुला अस्पतालमा हजुर हामी एमबिबिएस शिक्षा नै गर्छौँ र नर्सिङ पढाउँदा हामीले दुइटै भनेका छौँ हजुर। के भनेका छौँ भने हामीले स्टाफ नर्स पनि हुनुपर्छ र ब्याचलर्स इन नर्सिङ पनि हुनुपर्छ भनेका छौँ।
मन्त्रालयका सचिव पोखरेलले चालु आर्थिक वर्षको स्वास्थ्य मन्त्रालयको 49 अर्ब 80 करोड बजेटमा पछिल्लो 6 महिनामा 10 अर्ब 41 करोड अर्थात् करिब 21% खर्च भएको जानकारी पनि गराउनुभयो। उहाँले चालुतर्फको 37 अर्ब रुपैयाँमा 7 अर्ब 90 करोड र पुँजीगततर्फ 12 अर्ब 73 करोडमा 2 अर्ब 51 करोड गरी 20% पुँजीगत खर्च भएको उल्लेख गर्नुभयो। धेरै आयोजनाहरूको टेन्डर प्रक्रिया अगाडि बढिसकेको तर वैदेशिक खर्च 29% हिस्सा बजेटमा भए पनि खर्च नहुँदा पुँजीगत खर्च कम देखिएको बताउनुभयो। उहाँले मन्त्रालयको भौतिक प्रगतिमा कार्यक्रम सम्पन्न भएका 48.3% रहेको पनि जानकारी दिनुभयो।
त्रैमासिकको अथवा यो 6 महिनाको प्रगतिमा सङ्घीय सरकारको हाम्रो 49 अरब 80 करोड बजेटमा खर्च भएका बजेट चाहिँ अहिले 10 अरब 41 करोड खर्च भएर करिब करिब खर्च प्रतिशत चाहिँ 21% जस्तो देखिएको छ यो पहिलो 6 महिनामा। त्यसमा चालु खर्च चालु 37 अरबमा 7 अरब 90 करोड जति खर्च भएर 21.232% खर्च देखिएको छ भने पुँजीगततर्फ 12 अर्ब 73 करोडमा 2 अरब 51 करोड खर्च भइकन करिब करिब 20% पुँजीगत खर्च अहिलेसम्मको अवस्थामा देखिएको छ। र पुँजीगत खर्च चाहिँ केही समयमा बढ्दै जाने दुईटा कारण के छन् भने अहिले हाम्रा केन्द्र सरकारले गर्नुपर्ने टेन्डर प्रक्रियाहरू धेरै यसो अगाडि बढिसकेका र अब यो पुस महिनाको अन्तिममा, माघ महिनाको अन्तिममा ती टेन्डर प्रक्रियाहरू अगाडि बढेपछि केही न केही तुरुन्तै नै बढ्ने देखिन्छ भने अर्को फुकुवा हुन बाँकी रहेको हाम्रो यो टोटल खर्चमा चाहिँ अहिले हामीले देखेको चाहिँ वैदेशिक खर्च 29%, त्यसमा हाम्रो बजेटमा 29% वैदेशिक खर्चको हिस्सा भएको हुनाले हाम्रो यो जोइन्ट फाइनेन्सियल एग्रिमेन्ट चाहिँ पर्सि मात्रै हुने हुनाले त्यसको फुकुवा नआइसकेका हुनाले कतिपय वैदेशिक खर्चबाट हुनुपर्ने खर्च पनि नभएको कारणले अलिकति हाम्रो पुँजीगत खर्च चाहिँ कम देखिन्छ, जुन चाहिँ हामीले आशा गरे अनुसार त्यो छिटो नै प्रगति हुन्छ भन्ने देखिन्छ भने अहिलेसम्मको हामीले भौतिक प्रगति नीति कार्यक्रम अनुसार दोस्रो चौमासिकसम्मको भौतिक प्रगति हेर्दाखेरि कार्यक्रम सम्पन्न भएका 48.3% छन्, कार्यक्रम सम्पन्न भएका 48.3% छन्।
समितिको आजको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई छलफल गर्ने निर्णय पनि गरेको छ। सोमबार बोलाइएको बैठकमा मन्त्रालयका गतिविधिबारे मन्त्रालयका अधिकारीहरूले दिएको प्रस्तुति चित्त बुझ्द नभएपछि त्यसबारे विस्तृत छलफल गर्न स्वास्थ्य मन्त्री बस्नेतलाई नै बोलाउने निर्णय गरिएको समितिका सभापति भानुभक्त जोशीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले चालु आर्थिक वर्षको हालसम्मको प्रगति विवरण लिखित रूपमा समितिमा बुझाउन पनि स्वास्थ्य मन्त्रालयलाई निर्देशन पनि दिएको छ। समितिले स्वास्थ्य क्षेत्रमा देखिएको समस्याहरूको पहिचान गर्नका लागि सम्बन्धित स्वायत्त निकायहरू, राष्ट्रिय चिकित्सा शिक्षा आयोग, बिमा बोर्ड लगायतसँग पनि छुट्टा छुट्टै छलफल गर्ने निर्णय पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहकारीलाई नियमन गर्ने बलियो नियमनकारी निकाय नहुँदा बचतकर्ताको रकम डुब्ने अवस्थामा सहकारी समस्या समाधान गर्न अध्यादेश ल्याएर विशेष व्यवस्था गर्नुपर्ने नियामकहरूको जोड। अर्थ मन्त्रालयसँग भौतिक पूर्वाधार तथा यातायातमन्त्री रुष्ट, सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन सहमति नदिएको आरोप। र लगातारको गिरावटसँगै शेयर बजार 2100 अङ्कबाट तल झर्यो। कारोबार रकम र शेयर सङ्ख्या पनि निरन्तर घट्दो। हिमालयन पुनर्बिमाको लगातार उच्च कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।